प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला। हेलो नानीहरू, यस श्रृङ्खलामा हामी बाइबलमा पाइने चराहरूबाट परमेश्वरको सत्यता सिकिरहेका छौँ। के तपाई अर्को चरा अनुमान गर्न सक्नुहुन्छ? यशैया 40 अध्यायको 31 पदबाट लिएको हाम्रो बाइबल स्मृति पदले भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्। अर्को हामीसँग चीलहरू छन्। चीलहरू ठूला शक्तिशाली शिकारी पक्षी हुन्। तिनीहरू तेजिलो दृष्टिको लागि परिचित छन्। तिनीहरूले लामो दूरीबाट 4.8 किलोमिटर टाढासम्म शिकार पत्ता लगाउन सक्छन्। तिनीहरू बलिया र गुणी प्रतिभाले भरिएका हुन्छन् र तिनीहरू हवाई जहाज जत्तिकै उच्च उडान गर्न सक्छन्। सबैभन्दा ठूलो चीलको पखेटा 2.7 मिटरसम्म हुन सक्छ। चीलहरूले ठूला गुडहरू बनाउँछन् जसलाई एरिज भनिन्छ। चीलको बच्चालाई इग्लेट्स भनिन्छ। तिनीहरू 30 वर्षभन्दा बढी बाँच्न सक्छन्। वाउ, हामी चीलहरूबाट के सिक्न सक्छौँ? चीलहरू बलियो र अद्भुत पक्षीहरू हुन्। आँधी आउँदा धेरैजसो चराहरू लुक्छन्, तर चील लुक्दैन। यो लुकेर सङ्घर्ष गर्दैन, बरु यसले आफ्नो पखेटा फराकिलो पार्छ र बतासले यसलाई आँधीबेहरीभन्दा माथि उठाउन दिन्छ। हामी चील जस्तै हुन सक्छौँ। जीवनमा हामी आँधीबेहरीको सामना गर्नेछौँ, कठिन समय जसले हामीलाई डराएको, थकित वा उदास महसुस गराउँछ। जब त्यस्तो हुन्छ, हामी डराउनु पर्दैन। हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ। जब हामी कमजोर महसुस गर्छौँ, परमेश्वरले हामीलाई बल दिनुहुन्छ। जब हामी डराउँदछौँ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रा समस्याहरू माथि उठ्न मद्दत गर्नुहुनेछ, जसरी चील आँधीबाट माथि उठ्छ। बाइबलले भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा भन्छ, जुन बेला मलाई डर लाग्छ, म तपाईमा भरोसा राख्नेछु। त्यहाँ एउटा गीत छ जसले हामीलाई यो सम्झाउँदछ।
When I am afraid, I will trust in you. I will trust in you. I will trust in you. When I am afraid, I will trust in you. In God whose word I praise. When I am afraid, I will trust in you. I will trust in you. I will trust in you. When I am afraid, I will trust in you. In God whose word I pray.
त्यसो भए अर्को पटक तपाईले चुनौती सामना गर्नुहुँदा चीललाई सम्झनुहोस्, नलुक्नुहोस् र हार नमान्नुहोस्। आफ्नो पखेटा फैलाउनुहोस् र परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँले तपाईलाई माथि उठाउनुहुनेछ र आँधीबाट माथि उठ्न मद्दत गर्नुहुनेछ। प्रार्थना गरौँ। प्रिय प्रभु, हामीलाई चील जस्तै हुन मद्दत गर्नुहोस्। जीवन कठिन हुँदा माथि जानको लागि हामीलाई तपाईमा भरोसा गर्न सिकाउनुहोस्। धन्यवाद पवित्र आत्मा, तपाई आँधी हुनुहुन्छ जसले हामीलाई माथि उठाउनुहुनेछ। येशूको नाउँमा आमेन। मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ। पहिलो प्रश्न, हाम्रो बाइबल स्मृति पद यशैया 40 अध्यायको 31 पदमा के लेखेको छ? दोस्रो प्रश्न, हामीले चीलबाट के सिक्न सक्छौँ? तेस्रो प्रश्न, यस पाठबाट सिके अनुसार अब तपाईले चुनौती सामना गर्नुहुँदा के गर्नुहुन्छ? छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।